यतिखेर हामी यो काठमाडौँको सामाकोशी चोकमा छौँ। यो काठमाडौँको सडकको अपडेट, ताजा अपडेटहरू दिने क्रममा हामी यो सामाकोशी चोकको यो सडकमा सार्वजनिक यातायात र जुन प्राइभेट गाडीहरूको पार्किङको स्थिति र यो स्थानमा जुन सडकमा जुन यतापट्टि काठमाडौँ महानगरपालिका र यो यता जुन टोखा नगरपालिकाले सडकमा कस्तो मापदण्ड राखेर यहाँ सडकको पार्किङहरूको व्यवस्था गरेको छ भन्ने विस्तृत जानकारीहरू दृश्यबाट नै तपाईहरुलाई देखाइरहेका छौँ। यहाँ देख्न सक्नुहुन्छ यो जुन टोखा नगरपालिकाको यो क्षेत्रभित्र एउटा ठुलो मल छ, सिटी स्क्वायर। यो मलको अगाडिपट्टिको यो नुवाकोटको जुन दुप्चेश्वर शिखरबेसीतिर जाने गाडीहरू पनि हुन्छ जुन यही अगाडिबाट भने योभन्दा केही अगाडिपट्टि सार्वजनिक बसहरू रोक्ने स्थान छ भने यसकै जुन बाटो एउटा छ टोखा छहरे नुवाकोटको वैकल्पिक बाटो भनेर चिनिन्छ, त्यो बाटोमा यात्रा गर्ने गाडीहरू पनि यही स्थानबाट आउजाउ गरिन्छ भने जुन यतापट्टिको स्थान छ जुन यो सामाकोशी चोक मुख्य चोक, यसमा अहिलेसम्म यो सडक धेरै पुरानो सडक हो र यहाँ चक्रपथभित्रको यो चोक पनि निकै व्यस्त चोक मानिन्छ, गोङ्गोबु चोक र यो चोकमा भने यो चोकमा अहिलेसम्म जुन ट्राफिक व्यवस्थापनका लागि सम्बन्धित निकायले गर्नुपर्ने कामहरू गरेको देखिँदैन। यहाँ न ट्राफिक साङ्केतिक चिन्हहरू राखिएको छ, न यहाँ सडकमा बिचमा रेखाहरू जुन लेनको लागि जुन सवारी चालकहरूलाई सहज हुनको लागि लेनहरू कोरिएको छ। यहाँ अस्तव्यस्त छ, यसरी नै दिनभरि चलिरहन्छ। अझ योभन्दा बिहान कार्यालय समय र बेलुकाको कार्यालय समय छुट्ने समयमा यहाँ निकै नै चाप हुन्छ भने यो समस्याहरू सम्बन्धित निकायले कहिले र कुन बेला र कति समयसम्म पछि नयाँ वैकल्पिक मापदण्ड र नयाँ योजना साथ अगाडि बढ्छ र यही कुराहरू जोड्दै जाँदाखेरि जहाँ पनि हामीले देशको सम्बन्धित निकाय र राजनीतिक पार्टीहरू नै जोडिन जान्छ। भनेपछि यो क्षेत्रमा भएका जनप्रतिनिधि र यो क्षेत्रमा भएको जुन राजनीतिक दलका नेताहरू, पूर्व मन्त्रीहरूको ध्यान किन केन्द्रित हुँदैन यो क्षेत्रमा भनेपछि उहाँहरूले भाषण, शासन, सुशासन, समृद्धि धेरै कुराहरू गर्नुहुन्छ भनेपछि यस्ता निकै नै व्यस्त काठमाडौँको सङ्घीय राजधानीको व्यस्त सडकको जुन चक्रपथको विभिन्न पोइन्टहरूमा गर्नुपर्ने नयाँ मापदण्डहरू र यही सडकलाई स्तर उन्नति गर्ने क्रममा पुरानोलाई खडा गरेर त्यसमा स्तर उन्नति बढाउनुको विकल्पहरू किन रोज्नु भएन र यो क्षेत्रको अहिलेको सडक स्थिति देखियो भने तपाईँको निकै नै असुरक्षित देखिन्छ। जुन पारी र वारी बाटो काट्ने समयमा यहाँ गाडीहरू रोक्नलाई न साङ्केतिक चिन्हहरू राखिएको छ, न यहाँ सवारी साधनलाई सहज हुनको लागि लेनहरू बनाएको छ। भने यसमा सम्बन्धित निकायको ध्यान कहिले जान्छ र राजनीति गर्ने दलका नेताहरूको आँखा कहिले यहाँनिर खुल्छ? यतिखेर हामी यो काठमाडौँ उपत्यकाको चक्रपथ क्षेत्रको सामाकोशी चोकमा छौँ। यो सामाकोशी चोकमा हामीले यो दृश्य छायाङ्कन गर्दै गर्दाखेरि यो क्षेत्रमा जुन बसहरू रोक्ने स्थानहरूको केही दिन अगाडिदेखि हामी स्थलगत रिपोर्टिङहरू गरिरहेका छौँ। यो स्थलगत रिपोर्टिङ गर्ने क्रममा यो काठमाडौँको चक्रपथ क्षेत्रमा यो सामाकोशी चोकमा अहिले तपाईँलाई यो देखाइरहेको दृश्यमा देख्न सकिन्छ। जुन अगाडिपट्टि दुईवटा गाडीहरू रोकिएको छ, त्यो गाडीहरूलाई रोक्ने स्थानमा न त्यहाँ बस बिसाउने भनेर सङ्केत राखिएको छ अथवा न त्यहाँ कुनै जुन सडकमा लेख्नुपर्ने साङ्केतिक चिन्हहरू राखिएको छ, कुनै पनि राखिएको छैन। अनि अगाडिकोपट्टिको बसले चाहिँ यात्रुहरू कुरिरहेको छ भने बिचको गाडी जुन टोखा रोडबाट आउने गाडी आउने बाटैको बिचमा चाहिँ एउटा गाडी तेर्साइरहेको छ जुन चक्रपथ क्षेत्रमा गुड्ने गाडीहरू हो। भने यो काठमाडौँ उपत्यकामा यातायातका साधनहरूलाई व्यवस्थित गर्नको जिम्मेवारी र यो यातायातका साधनहरूलाई एउटा सुदृढीकरण गर्नको लागि यहाँ नगरपालिका र सम्बन्धित निकायका जिम्मेवार व्यक्तिहरूको ध्यान किन जाँदैन? अहिलेसम्म हामीले यो स्थलगत रिपोर्टिङहरू गर्ने क्रममा चक्रपथ क्षेत्रभित्रको हरेक यो यातायातको सार्वजनिक यातायातहरूलाई हामी यी सार्वजनिक यातायातहरूलाई दोष दिनुभन्दा पनि सम्बन्धित निकायलाई हामी दोष दिन्छौँ। जुन यातायात व्यवस्था गर्नुपर्ने थियो, उहाँहरूले जुन जिम्मेवारीका साथ आफ्नो जिम्मेवारी पुरा गर्नुपर्ने थियो, त्यो जिम्मेवारी कहीँ पनि पुरा गरेको देखिएन। यहाँ यो सडक निर्माण हुँदैछ, यो सडक स्तरोन्नति हुँदैछ भने यसको केही स्थानहरूमा उहाँहरूले वैकल्पिक रूपमा यो बस बिसाउने भनेर एउटा बोर्ड पनि राखिएको छैन भने यात्रुलाई कति असहज छ र जुन चालकहरूलाई पनि कति असहज छ। यहाँ त्यस्तै पऱ्यो भने यही विषयवस्तुलाई जोड्दाखेरि कानुनको कुरा गर्दै गर्दाखेरि यहाँ कुनै गाडीले अहिले रोकेर राख्यो भने ट्राफिकले त्यहाँ चिट काट्न सक्छ, किनभने त्यहाँ कुनै पनि सङ्केत राखिएको छैन, कुनै पनि सडकमा चिन्हहरू राखिएको छैन। ती चिन्हहरू राखियो भने चालकहरूलाई पनि सहज हुन्थ्यो र यात्रुहरूलाई पनि यहाँ चाहिँ बस रोक्ने रहेछ भनेर सहजता हुन्थ्यो। भनेपछि हाम्रो देशमा देश विकास गर्छु भन्ने नेताहरूको यो खोक्रो भाषण र भ्रष्टाचार गर्नलाई पल्केका नेताहरूको कहिल्यै पनि चेत खुल्दैन रहेछ भन्ने कुरा यो चक्रपथ क्षेत्रको हामीले स्थलगत रिपोर्टिङहरूबाट पनि प्रत्यक्ष देख्न सकिन्छ।